एकदमै महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्नहरूको बारेमा चर्चा गर्नेछु। आउँदै गरेका विभिन्न परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्, सो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। क्वेसन नम्बर 1 मा रहेको छ, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो भनेको छ। कहिले गरेको हो त? विक्रम सम्वत 2082 चैत 22 गते गरेको थियो। क्वेसन नम्बर 2, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2083 वैशाख 1 गतेबाट। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, नेपालको वर्तमान सरकारका शिक्षा मन्त्री को हुन्? सस्मित पोखरेल रहेका छन् वर्तमान शिक्षा मन्त्री। क्वेसन नम्बर 4, विक्रम सम्वत 2082 चैत 22 गतेको प्रतिनिधि सभा बैठकद्वारा सभामुख पदमा कसलाई चयन गरियो भनेको छ। को हुन् त नेपालको वर्तमान सभामुख? डोलप्रसाद अर्याल अथवा डिपी अर्याल रहेका छन्। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो? डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ। उनलाई चाहिँ विक्रम सम्वत 2082 चैत 24 गते नियुक्ति गरिएको हो। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, विक्रम सम्वत 2082 को माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुने विद्यार्थी सङ्ख्या कति रहेका थिए? यसको सही उत्तर हो 5,12,421 जना रहेका थिए। सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्ति गरियो? सपना प्रधान मल्ललाई नियुक्ति गरिएको छ। उहाँलाई चाहिँ विक्रम सम्वत 2082 चैत 18 गते नियुक्ति गरिएको हो। क्वेसन नम्बर 8, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्ति गरियो? डाक्टर नारायण दत्त कणेललाई नियुक्ति गरिएको छ। उहाँ चाहिँ वर्तमान महान्यायाधिवक्ता रहेका छन्। उहाँलाई चाहिँ विक्रम सम्वत 2082 चैत 22 गते नियुक्ति गरिएको हो। क्वेसन नम्बर 9, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्री सहित पठाएको ऐतिहासिक मिसनको नाम के हो? आर्टेमिस 2 भन्ने मिसन रहेको छ। क्वेसन नम्बर 10, वाणी र प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो? यो पुरस्कार चाहिँ कवि तथा गीतकार माधव खनाललाई प्रदान गरिएको छ। क्वेसन नम्बर 11, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना श्रेष्ठ सम्मान 2082 कसलाई प्रदान गरियो भनेको छ। चाहिँ वरिष्ठ गीतकार किरण खरेललाई प्रदान गरिएको छ। त्यसै गरी अहिलेको समयमा समसामयिक घटनाहरू अन्तर्गत एकदमै महत्त्वपूर्ण घटना रहेको छ जेनजी आन्दोलन। यससँग सम्बन्धित केही जानकारीहरू तल दिएको छ। कहिले भएको थियो त जेनजी आन्दोलन नेपालमा? विक्रम सम्वत 2082 भाद्र 23 र 24 गते भएको थियो। यसको नारा के रहेको थियो त? इनफ is enough लगायत स्टप करप्सन भन्ने धेरै नाराहरूका साथ यो आन्दोलन गरिएको थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गर्ने सरकारले कहिले निर्णय गरेको हो? विक्रम सम्वत 2082 भाद्र 23 गते गरेको थियो। त्यसै गरी गृहमन्त्री रमेश लेखकले कहिले राजीनामा दिनुभएको हो? 2082 भाद्र 23 गते नै दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली तथा अन्य मन्त्रीहरूद्वारा राजीनामा 2082 भाद्र 24 गते। प्रतिनिधि सभाको विघटन चाहिँ कहिले भएको थियो त? 2082 भाद्र 27 गते भएको थियो। त्यसै गरी अन्तरिम सरकार गठन कहिले भएको थियो त? 2082 भाद्र 27 गते नै भएको थियो। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त पनि विक्रम सम्वत 2082 भाद्र 27 गते नै हुनुभएको थियो। जेनजी आन्दोलनका मृतक 45 जनालाई राज्यको तर्फबाट शहीद घोषणा कहिले गरिएको थियो? 2082 कार्तिक 17 गते गरिएको थियो। त्यसै गरी नेपाल सरकारले प्रत्येक वर्ष भाद्र 23लाई जेनजी शहीद दिवस मनाउने निर्णय कहिले गरेको हो? 2082 मङ्सिर 15 गते गरेको थियो। यिनीहरू चाहिँ एकदमै महत्त्वपूर्ण घटना रहेका छन्। त्यसै गरी अर्को क्वेसनमा रहेको छ, सरकारले नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ? यसको सही उत्तर हो युसिन एआरटी जेभी चिनिया कम्पनीलाई चाहिँ दिने भएको छ। क्वेसन नम्बर 13, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघ महिनाबाट भएको थियो। क्वेसन नम्बर 14, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह रहेको छ। क्वेसन नम्बर 15, सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग कहिले गरिएको हो? सन् 1989मा विश्व ब्याङ्कद्वारा चाहिँ गरिएको थियो सुशासन शब्दको पहिलो पटक प्रयोग। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? यसको सही उत्तर हो राइट लाइभलीहुड पुरस्कारलाई चाहिँ वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छ। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2081 मङ्सिरबाट गरेको थियो। क्वेसन नम्बर 18, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ भनेको छ। यसको सही उत्तर हो सुन्तला रङको हुने गर्दछ। त्यसै गरी नेपालको साक्षरता सम्बन्धी केही जानकारीहरू तल प्रस्तुत गरिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ जम्मा साक्षरता दर कति प्रतिशत रहेको छ त? 76.2% रहेको छ। त्यसै गरी पुरुषको साक्षरता दर 83.6% रहेको छ। महिलाको साक्षरता दर 69.4% रहेको छ। बढी साक्षरता भएका जिल्लाहरू कुन कुन हुन् त? काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन यी जिल्लाहरू रहेका छन् बढी साक्षरता भएका जिल्लाहरूमा। त्यसै गरी कम साक्षरता भएका जिल्लाहरूमा चाहिँ रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा रहेका छन्। सबैभन्दा बढी साक्षरता भएको प्रदेश कुन हो त? बागमती प्रदेश। यहाँ चाहिँ 82.06% साक्षरता दर रहेको छ। सबैभन्दा कम साक्षरता दर भएको प्रदेश मधेस प्रदेश हो। यहाँ चाहिँ 63.53% साक्षरता दर रहेको छ। हालसम्म 68वटा जिल्ला चाहिँ साक्षर घोषित भइसकेका छन्। 68औँ साक्षर जिल्ला कुन हो त? कालीकोट हो। यो चाहिँ विक्रम सम्वत 2082 असोज 9 गते साक्षर घोषणा गरिएको थियो। 67औँ साक्षर जिल्ला हुम्ला हो। यो चाहिँ 2082 जेठ 9 गते साक्षर घोषणा भएको हो। त्यसै गरी साक्षर प्रदेशहरूको सङ्ख्या चाहिँ 5वटा पुगेको छ। पहिलो प्रदेश बागमती हो र अनि पाँचौँ प्रदेश चाहिँ लुम्बिनी प्रदेश रहेको छ। त्यसै गरी साक्षर घोषणा हुन बाँकी प्रदेशहरूमा चाहिँ दुईवटा प्रदेश रहेका छन्, कर्णाली र मधेस प्रदेश। मधेस प्रदेशमा रहेका 10वटा जिल्लाहरूमध्ये अहिलेसम्म एउटा जिल्ला पनि साक्षर घोषणा भइसकेको छैन। यो चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी हो, थाहा पाइराख्नुहोला। क्वेसन नम्बर 19, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको हो? विक्रम सम्वत 2082 चैत 13 गते भएको थियो। बालेन्द्र शाह पनि प्रधानमन्त्रीमा नियुक्त कहिले हुनुभएको हो त? 2082 चैत 13 गते नै हुनुभएको हो। क्वेसन नम्बर 20, बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? यो चाहिँ साहित्यकार बसन्त चौधरीलाई प्रदान गरिएको छ। मानव निर्मित रोबोट अप्टिमस सहित मङ्गल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वकै शक्तिशाली रकेट कुन हो? स्टारसिप भन्ने रकेट रहेको छ। मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो? चीन रहेको छ। यसले चाहिँ सन् 2026 मार्चमा दिएको थियो स्वीकृति। त्यसै गरी क्वेसन नम्बर 23मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। दुईजना महासचिवहरू रहेका छन्, कोफी अन्नान र ड्याग ह्यामरसोल्डले चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका छन्। तपाईँहरूलाई सन् 2025को नोबेल पुरस्कार कुन विधा अन्तर्गत कसलाई प्रदान गरियो यसको बारेमा पनि जानकारी राख्नुपर्ने हुन्छ। मैले यहाँ तल स्क्रिनमा राखिदिएको छु, तपाईँहरूले सरसर्ती अध्ययन गर्न सक्नुहुन्छ। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? परी भन्ने रोबोट रहेको छ। पाइला टेक्नोलोजीले बनाएको र नेपाल एसबिआई बैङ्कमा प्रयोग ल्याइएको हो भनेको छ। क्वेसन नम्बर 25, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान रहेको छ? प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। क्वेसन नम्बर 26, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो भनेको छ। यो चाहिँ ब्राजिलमा पाइने गर्दछन्। विक्रम सम्वत 2082 फागुन 21मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित सांसदद्वारा कहिले शपथ ग्रहण गरियो? विक्रम सम्वत 2082 चैत 12 गते चाहिँ सांसदहरूले शपथ ग्रहण गर्नुभएको थियो। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको उल्लेख गरिएको छ? यो चाहिँ 42%। क्वेसन नम्बर 29, इन्डियन प्रिमियर लिग आइपिएलको 19औं संस्करण कहिलेदेखि सुरु भएको हो? सन् 2026 मार्च 28बाट सुरु भएको छ। G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो?
यो चाहिँ दक्षिण अफ्रिकामा सम्पन्न भएको छ। मिति चाहिँ सन् 2025 नोभेम्बर 22 देखि 23मा सम्पन्न भएको थियो। नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2071 असोज 13बाट लागू गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 32मा रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। नेपाल चाहिँ 89औँ स्थानमा रहेको छ। सन् 2025को प्रतिवेदनमा नेपाल 68औँ स्थानमा रहेको थियो भनेको छ। यो विभिन्न सूचकहरूमा चाहिँ नेपालको स्थान कतिौँ रहेको छ भन्ने शीर्षकमा चाहिँ मैले यस भिडियोको अन्तिममा चर्चा गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। क्वेसन नम्बर 33, विश्वव्यापी ऊर्जाको मुख्य मार्ग हर्मुज जलडमरूले कुन कुन खाडी जोड्ने गर्दछ? पर्सियन खाडी र ओमानको खाडीलाई जोड्दछ। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ? रु 28 खर्ब 78 अर्ब र 29 करोड पुगेको छ सार्वजनिक ऋण। क्वेसन नम्बर 35, अर्जेन्टिना विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओबाट कहिले औपचारिक रूपमा बाहिरिएको हो? सन् 2026 मार्च 17मा। चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार अवार्ड 2026मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? वान ब्याटल आफ्टर अनदर भन्ने चलचित्रले चाहिँ ओस्कार अवार्ड जितेको छ 2026को। Vindhyavasini music lifetime achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेको छ। सङ्गीतकार शम्भुजित बास्कोटालाई चाहिँ सम्मानित गरिएको छ यस पुरस्कारबाट। विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ? मार्च 23मा मनाइन्छ जल तथा मौसम दिवस। सन् 2026को नारा के रहेको थियो त? आजको अवलोकन भोलिको सुरक्षा भन्ने नाराका साथ मनाइएको छ। विश्व पानी दिवस कहिले मनाइन्छ? विश्व पानी दिवस चाहिँ मार्च 22मा मनाइन्छ। सन् 2026को नारा के रहेको थियो? हिमनदी संरक्षण भन्ने रहेको थियो। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? यो चाहिँ मार्च 24मा मनाइने गरिन्छ विश्व क्षयरोग दिवस। क्वेसन नम्बर 41, प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन् भनेको छ। 6वटा दलहरू रहेका छन्। यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गरिरहेका छन्। क्वेसन नम्बर 42, फोर्ब्सद्वारा सन् 2026 मार्च 11मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनेको छ। यसको सही उत्तर हो एलन मस्क रहेका छन्। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ ल्यारी पेज गुगलका संस्थापक रहेका छन्। क्वेसन नम्बर 43, नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरियो भनेको छ। गुलिएमो एरेनालाई चाहिँ नियुक्त गरिएको छ। उहाँ चाहिँ स्विजरल्यान्डका हुन्। विक्रम सम्वत 2082 फागुन 28मा नियुक्ति गरिएको हो। राष्ट्रिय आर्थिक गणना 2082को गणना कहिलेबाट सुरु गरिने भएको छ? विक्रम सम्वत 2083 वैशाख 2बाट सुरु गरिँदैछ। असार 7सम्म चाहिँ गणना गरिनेछ। यसको नारा के रहेको छ त? अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरण अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या कति रहेको छ भनेको छ। 3,06,98,000 रहेको छ। क्वेसन नम्बर 46, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन योजनाले अगाडि सारेको हो? यो चाहिँ नवौँ योजनाले सारेको थियो। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो भनेको छ। नेपालले चाहिँ कतारसँग सबैभन्दा पहिले श्रम सम्झौता गरेको थियो। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? यो चाहिँ सन् 2021 जनवरी 22बाट आएको थियो। विक्रम सम्वत 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरियो? विक्रम सम्वत 2082 फागुन 24 गते पेश गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 50मा रहेको छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 2082 कार्तिक 16देखि 17मा चाहिँ सम्पन्न भएको थियो। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भनेको छ।
पूर्णिमा श्रेष्ठ रहेकी छिन्। प्रतिनिधि सभा निर्वाचन 2082मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याई विजय हुने उम्मेद्वार को हुनुहुन्छ? बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीबाट। उहाँले चाहिँ 68,348 मत प्राप्त गर्नुभएको थियो झापा क्षेत्र नम्बर 5बाट। त्यसै गरी अर्को क्वेसन रहेको छ, ICC T20 World Cup 2026को उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। 2026को T20 विश्वकप जित्ने राष्ट्र कुन हो त? भारतले जितेको थियो। त्यसै गरी उपविजेता चाहिँ न्युजिल्यान्ड भएको थियो। क्वेसन नम्बर 54, अलिमिया लोकवाङ्मय सम्मान पुरस्कार 2082 कसलाई प्रदान गरियो? यो चाहिँ कुसुमाकर न्यौपाने, साहित्यकार एवं समालोचक हुनुहुन्छ उहाँ चाहिँ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम 2082 माघ 26मा सार्वजनिक नेपाल बहसचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति घरधुरीमा खाना पकाउन दाउराको प्रयोग हुने गरेको छ? 53.6% घर परिवारमा चाहिँ खाना पकाउनको लागि दाउराको प्रयोग गर्दछन् नेपालमा। क्वेसन नम्बर 56, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भनेको छ। यसको सही उत्तर हो सन् 2021देखि सन् 2030सम्मको दशक रहेको छ। त्यसै गरी समसामयीक घटना अन्तर्गतको एकदमै महत्त्वपूर्ण टपिक रहेको छ, विभिन्न प्रतिवेदनमा नेपालको स्थान चाहिँ के कति रहेको छ, यसको बारेमा समग्रमा चर्चा गरौँ। पहिलो रहेको छ, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने देश 2025मा चाहिँ नेपाल पहिलो स्थानमा रहेको छ। एकल साहसिक यात्रा, सोलो एडभेन्चर ट्राभल गन्तव्य सूचकाङ्क 2025मा नेपाल सातौँ स्थानमा रहेको छ। त्यसै गरी हेन्ली पासपोर्ट सूचकाङ्क 2026मा नेपाल 96औँ स्थानमा रहेको छ। एआई प्रयोग सूचकाङ्क 2025मा चाहिँ नेपाल 76औँ स्थानमा रहेको छ। त्यसै गरी आतङ्कवादी गतिविधि सूची सूचकाङ्क 2026मा चाहिँ नेपालको स्थान कति हो त? 89औँ स्थानमा रहेको छ। त्यसै गरी अर्को हो विश्व खुसी सूचकाङ्क 2026मा चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ? 99औँ स्थानमा रहेको छ। दक्षिण एसियामा चाहिँ सार्कमा चाहिँ नेपाल पहिलो स्थानमा रहेको छ विश्व खुसी सूचकाङ्कमा। त्यसै गरी अर्को रहेको छ जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025 नेपाल कतिौँ स्थानमा रहेको छ त? जलवायु परिवर्तन जोखिम सूचकाङ्कमा चाहिँ 69औँ स्थानमा रहेको छ। त्यसै गरी प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा 90औँ स्थानमा रहेको छ। मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI भन्छ, 2024-25मा चाहिँ नेपालको स्थान कति हो त? 145औँ स्थानमा रहेको छ। त्यसै गरी भ्रष्टाचार सूचकाङ्क 2025मा नेपाल 109औँ स्थानमा रहेको छ। नेपालले चाहिँ 34वटा अङ्क चाहिँ प्राप्त गरेको छ यसमा। शान्ति सूचकाङ्क 2025 नेपाल 76औँ स्थानमा रहेको छ। दिगो विकास सूचकाङ्क 2025 नेपाल 85औँ स्थानमा रहेको छ। भोकमरी सूचकाङ्क 2025 नेपाल 72औँ स्थानमा रहेको छ। कानुनको शासन सूचकाङ्क 2025 72औँ स्थानमा नै रहेको छ। त्यसै गरी आर्थिक स्वतन्त्रता सूचकाङ्क 2025 131औँ स्थानमा रहेको छ नेपाल। हेल्थ केयर इन्डेक्स 2025 कति स्थानमा छ त? 71औँ स्थानमा रहेको छ। त्यसै गरी सोसियल प्रोग्रेस इन्डेक्स 2025मा नेपाल 115औँ स्थानमा रहेको छ। वर्ल्ड जेन्डर ग्याप इन्डेक्स 2025 अनुसार नेपाल एक सय